2069 सालमा स्थापना भएको महिला साना किसान सहकारी संस्थामा हाल उदयपुरको बेलका नगरपालिकाका 931 सदस्य छन्। तीमध्ये करिब 500 महिलाले ऋण लिएर विभिन्न उत्पादनमूलक क्षेत्रमा लगानी गरेका छन्। कसैले पशुपालन, कुखुरा पालन, बङ्गुर पालन गरेका छन् भने कतिपयले व्यापार व्यवसाय गर्दै आएका छन्। संस्थाले 50,000 रुपियाँ आफ्ना सदस्यलाई सामूहिक जवानीमा दिने गरेको छ भने धितो राखेर 5 लाख रुपियाँसम्म दिने गरेको छ। पछिल्लो समय सदस्यहरू पनि बढिरहेका छन्। अहिले संस्थाको भवन पनि व्यवस्थित बनेको छ। यसअघि रामपुर बजारमा एउटा कोठा भाडामा लिएर सञ्चालन हुँदै आएको सहकारीसँग अब आफ्नै भवन छ।
10 कोठाको भवन हाम्रो सम्पन्न भइसकेको छ र एउटा तालिम हल पनि छ। र अहिले हाम्रो वैशाख 4 गते यो संस्था चाहिँ हामीलाई जापानी राजदूतले चाहिँ नाफामुखी संस्था सहकारीलाई सिधै दिन नमिल्ने भएकोले गर्दा सेवामुखी संस्था नेस्पेकलाई दिएको हो र नेस्पेकसँग हामीले सहकार्य गरेर यो भवन निर्माण गरेर वैशाख 4 गते हामीलाई हस्तान्तरण गरेर भवन उद्घाटन पनि भएको हो।
सहकारीले यसअघि आधुनिक कृषि तालिमका लागि 9 जनालाई इजरायल समेत पठाएको थियो। तीमध्ये 50% बढी महिला नै थिए। बढीभन्दा बढी महिला उद्यमी तयार गर्ने सहकारीको लक्ष्य रहेको छ।
आगामी योजना चाहिँ हाम्रो विशेष गरी महिलाहरूको क्षमता अभिवृद्धि गराउने, महिलाहरूलाई ट्रेनिङ गराउने, सिपमूलक कार्यक्रमहरू, कृषि क्षेत्रमा विशेष गरी यो संस्थाले चाहिँ कृषि क्षेत्रलाई चाहिँ एउटा फोकस गरेको छ। हामीले धेरै महिला दिदीबहिनीहरूलाई बाख्रा पालन तालिम, जस्तो गाई पाल्ने, भैँसी पाल्ने यस्ता तालिमहरू पनि दिँदै आएका छौँ र आगामी दिनमा पनि हामी अझै योभन्दा बढाउने, शेर सदस्यहरू पनि बढाउने, कारोबार पनि बढाउने त्यो हाम्रो आगामी दिनमा लक्ष्य छ।
नगरभित्रै उत्पादन भएका कृषिजन्य सामग्री खपतका लागि रामपुर बजार, लाल बजार, अम्बासी र सप्तरीको फत्तेपुरसम्मको बजार उपयोगी हुन सक्ने स्थानीयवासीहरू बताउँदछन्।